प्रदेश विशेषमा आज हामीसँग हुनेछन् झापामा जंगली हात्तीको आक्रमणले एक वर्षमै 6 जनाको मृत्यु, क्षतिको ग्राफ बढ्दो। सुदूरपश्चिमका आधा दर्जन राजमार्ग असुरक्षित, मृतकका सम्झनामा हजारभन्दा बढी स्तम्भ। स्थानीय बीचको विवादले सिन्धुपाल्चोकको जुगलमा अस्पताल बनाउने काम रोकियो, निर्माण सामग्री अलपत्र। र मधेसप्रदेशको राजधानी जनकपुरधाममा करदाताको संख्या घट्दो, राजस्व असुली निराशाजनक। नमस्कार, म अश्विनी सिटौला। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक बुद्ध जन्मस्थल लुम्बिनी आकर्षणको केन्द्र बन्दै लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। गण्डकी प्रदेशसभाले पूर्ववर्ती सरकारले जारी गरेका दुईवटा अध्यादेश स्वीकृत गरेको छ। बिहिबार बसेको प्रदेशसभा बैठकबाट निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश र स्थानीय सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश सर्वसम्मतिले स्वीकृत भएका हुन्। दुवै अध्यादेश कृष्णचन्द्र नेपाली पोखरेल नेतृत्वको सरकारले ल्याएको थियो। बर्दियाका स्थानीयले ठाकुरबाबा नगरपालिका स्थित एक लघुवित्त संस्थामा ताला लगाएका छन्। लघुवित्त संस्थाले ऋणीलाई चर्को ब्याज मात्रै असुल्ने नभई ऋणीको घर घर पुगेर दुर्व्यवहार गरेको आरोप लगाउँदै उनीहरूले ठाकुरबाबा स्थित एनएमबी लघुवित्त वित्तीय संस्थामा तालाबन्दी गरेका हुन्। तर लघुवित्तका कर्मचारीले भने ऋणीलाई कुनै पनि दुर्व्यवहार नगरेको दावी गरेका छन्। सुनसरीको इटहरी उपमहानगरपालिका र नगर विकास कोषबीच बस पार्क आयोजनाका लागि ऋण सम्झौता भएको छ। 16 करोड 22 लाखको लगानीमा बन्ने बस पार्क आयोजनाका लागि नगर विकास कोषले 11 करोड 35 लाख ऋण उपलब्ध गराउने र बाँकी रकम नगरपालिकाले बेहोर्ने सहमति भएको नगर प्रमुख हेमकर्ण पौडेलले जानकारी दिएका छन्। 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको बस पार्कका लागि लिइने ऋण नगरपालिकाले 20 वर्षभित्र तिरिसक्नुपर्ने हुन्छ। पश्चिम नवलपरासीको सुनवलमा जारी दोस्रो औद्योगिक व्यापार मेलामा स्थानीय उत्पादनमा अवलोकनकर्ताको आकर्षण बढेको छ। ठूला कम्पनी र व्यावसायिक घरानाका स्टलमा भन्दा मुडा, डालो, ढाका टोपी, अम्रिसो कुचो जस्ता स्थानीय उत्पादन राखिएको स्टलमा अवलोकनकर्ताको भिडसँगै बिक्री दर पनि बढी छ। कञ्चनपुरमा लागु औषध सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। लागु औषध नियन्त्रण विशेष अभियानको क्रममा जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले भीमदत्त नगरपालिका 4 सब्जी मण्डीबाट 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा 42 वर्षीय लोकबहादुर साउद, 24 वर्षीय डम्बर शाह र 30 वर्षीय रेखा बडु रहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। उनीहरूको साथबाट झण्डै 2 किलो चरेस समेत बरामद भएको प्रहरीको भनाइ छ। हामीसँग बाँकी नै छन्। बुद्ध जन्मस्थल लुम्बिनी आकर्षणको केन्द्र बन्दै पर्यटकको बसाई लम्ब्याउन जरुरी। र स्थानीय बीचको विवादले सिन्धुपाल्चोकको जुगलमा अस्पताल बनाउने काम रोकियो, निर्माण सामग्री अलपत्र।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। झापामा जंगली हात्तीको आक्रमणमा परेर एक वर्षमा 6 जना मानिसले ज्यान गुमाएको छ भने 3वटा हात्ती मारिएका छन्। 3 दशक यता पछिल्लो एक वर्षमा भएको यो सबैभन्दा ठूलो क्षति हो। मानव हात्ती बीचको द्वन्द्व व्यवस्थापन गर्न नसक्दा जनधनको क्षतिको ग्राफ वर्षेनी बढिरहेको छ।
गत वर्ष माघ 17 गते करेसाबारीमा पसेर केरा खाँदै गरेको हात्ती धपाउन खोज्दा झापा मेचीनगर 13 चारालीका 72 वर्षीय खम्बासिंह कार्कीको हात्तीको आक्रमणमा परी ज्यान गयो। गत पुस 17 गते हात्तीले घर भत्काइदिँदा इँटाले किचेर शिवशताक्षी नगरपालिका दुधेका 61 वर्षीय कृष्णमाया भण्डारीको मृत्यु भयो।
पुस 28 गते नै राति कचनकौल गाउँपालिका बालुबाडीकी खड्गन कुमारी राजवंशीको घर खोतलेर 5वटा जङ्गली हात्तीले अनाज नष्ट गरिदियो। उनको परिवार भागेर मुस्किलले ज्यान जोगायो।
बचेको टाटी बेरा सबै भत्ताभुङ्ग, अनि भान्साघर पनि अनि के गुवाली पनि सबै लडाएर सर बस्न सक्ने स्थितिमा छैन अहिले।
स्थानीय तहका जनप्रतिनिधिले क्षतिको विवरण सङ्कलन गर्नुबाहेक अरू कुनै पहल गर्न सकेका छैनन्। सम्भावित मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनमा न बजेट छुट्याइएको छ न त नीति नै बनाउन सक्ने अवस्था छ। त्यसका बावजुद पनि कचनकौल गाउँपालिकाले कार्यविधि बनाएर 15,000 रुपैयाँसम्म पीडितलाई उपलब्ध गराउँदै आएको छ।
एउटा हामीले तत्कालै नागरिकलाई थोरै भए पनि राहतको अनुभूति दिलाउनु पर्छ भनेर चाहिँ यतिको अवस्था हेरेर बढीमा 15,000 सम्म चाहिँ गाउँपालिकाले उपलब्ध गराउने गरेको हाम्रो चाहिँ कार्यविधि पास भएको छ।
झापा जिल्लाको कुल क्षेत्रफलमध्ये 11% अर्थात् 18,000 हेक्टर वन क्षेत्र छ। यहाँ 10 रैथाने जङ्गली हात्ती रहेको डिभिजन वन कार्यालयको अनुमान छ। 10वटा हात्तीको लागि यो वन क्षेत्र साँघुरो मानिन्छ। सामान्यतया 18,000 हेक्टर क्षेत्रफलमा 2वटा हात्ती मात्र चरीचरण र विचरण गर्न सक्ने डिभिजन वन कार्यालयले जनाएको छ। यहाँको वन क्षेत्र सबै सामुदायिक वनमा परिणत छन्। जङ्गलमा आहारा नभएकै कारण हात्ती बस्तीमा पस्ने गरेको वनका कर्मचारीको भनाइ छ।
यो वन क्षेत्रले हेर्दा त हाम्रो दुईटा तिनवटा हात्तीभन्दा उ गर्न सक्ने ठाउँ छैन होइन, तर हामीसँग यति धेरै हात्ती छ। अब द्वन्द्व त स्वाभाविकै भयो। त्यहीमाथि अब हाम्रो कोर एरिया भनेको छैन, जस्तै सबै सामुदायिक वनमा ह्यान्डओभर भएको वन क्षेत्रहरू छ। मान्छे लगाएको खेती खान त उसलाई इजी छ नि त, किनभने एक प्याटर्नमा एक किसिमले लगाएको हुन्छ, एउटै उसले चाहेको खाने चिज खान पाउँछ।
बस्तीमा पसेको हात्तीले बालीनाली र भौतिक क्षति पुर्याउने गरेको छ। मानिसले हात्ती धपाउँदा लखेट्न खोज्दा हात्तीको आक्रमणमा परी मानिसको ज्यान जाने क्रम बढ्दो छ। यसलाई रोक्न सरकारले मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनमा गम्भीर र दीर्घकालीन योजना ल्याउनु अत्यावश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि गणेश मुखिया, झापा।
सुदूरपश्चिमका पहाडी जिल्लाका आधा दर्जन राजमार्गमा 1000 भन्दा बढी मृत्यु स्तम्भ रहेका छन्। सडक दुर्घटनामा मृत्यु भएका आफन्तले सम्झनास्वरूप दुर्घटनास्थलमै मृत्यु स्तम्भ बनाउने गरेका छन्। सडक किनारमा किलोमिटर अङ्कित स्तम्भभन्दा धेरै मान्छेका नाम कोरिएका यस्ता स्तम्भले दुर्घटनाको ग्राफ बढेको संकेत मात्र गरेको छैन, पहाडी सडक असुरक्षित रहेको पनि देखाउँछ।
सुदूरपश्चिमको पहाडी जिल्लाको मुख्य राजमार्गमा रहेको यो भीमदत्त राजमार्गमा यस्ता धेरै मृत्यु स्तम्भ छन् जसले सुदूरपश्चिममा कति दुर्घटना हुन्छ भन्ने पनि देखाउँछ। हरेक दिन जसो यो राजमार्गमा दुर्घटना हुने गर्दछ। भीमदत्त राजमार्गको डडेलधुरादेखि बुडरसम्मको 55 किलोमिटर सडक खण्डमा 100 भन्दा बढी मृत्यु स्तम्भ रहेका छन्। राजमार्गका हरेक मोडमा मृतकहरूको सम्झनामा आफन्तले स्तम्भ बनाउने गरेका हुन्। सडक दुर्घटना न्यूनीकरणका लागि ठुलै काम गरेको दावी गर्ने ट्राफिक प्रहरीलाई यी स्तम्भले थप गिज्याइरहेको छ। चालकको लापरवाही, साँघुरो सडक र ट्राफिक प्रहरीको निगरानी नपुग्दा सवारी दुर्घटनामा ज्यान गुमाउनेको संख्या बढेको छ।
केही कुराहरू त अब बाटोको कारणले पनि हो होइन। अब त्यसपछि गएर फेरि अब ड्राइभरको लापरवाही पनि छ।
सुदूरपश्चिमका पहाडी जिल्लाका आधा दर्जन राजमार्गमा 1000 भन्दा बढी मृत्यु स्तम्भ रहेका छन्। दुर्घटनामा परी मृत्यु भएका परिवारजनले राजमार्गको दायाँ बायाँ मृत्यु स्तम्भहरू बनाउने गर्दछन्। हरेक दुर्घटनाका बारेमा छानबिन गरिन्छ, सुधार गर्ने भनिन्छ, तर अर्को ठुलो दुर्घटना नहुँदासम्म कसैलाई चासो नै रहँदैन।
लाइसेन्स चेक गर्ने, अब लाइसेन्स नभएकोलाई अस्ति महापसी गरेर एउटा बस चाहिँ सवारी चलाइरहेको थियो, हाम्रो तलबाट समाएर यहीँ जिपार्कमा ल्याएर त्यसलाई सार्वजनिक मुद्दा लगाइरहेको छौँ। महापसी चेकिङ डेली हाम्रो भइरहेछ।
सुदूरपश्चिम प्रदेशमा 5 वर्षको अवधिमा 875 भन्दा बढीजनाले सवारी दुर्घटनामा ज्यान गुमाइसकेका छन्। 5 वर्षको अवधिमा 1429 सवारी दुर्घटना भएका छन्। दुर्घटना परी 2000 जना गम्भीर घाइते भएका छन्। क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयका अनुसार पछिल्लो 5 वर्षमा देशमै सबैभन्दा बढी सडक दुर्घटना सुदूरपश्चिमका पहाड जिल्लामा भएका छन्।
समय समयमा अनुगमन गर्ने, सडकमा अनुगमन गर्ने, राजमार्गतिर रातमा, दिउँसो, बिहान विभिन्न समय टाइम मिलाएर अनुगमन गर्ने र सहरी नियम उल्लङ्घनकर्ताहरूलाई चाहिँ तत्काल कारवाही गर्ने।
पहाडी जिल्लामा महामारी रोगभन्दा बढी दुर्घटनाबाट मान्छेको मृत्यु हुने गरेको छ। दैनिक जसो भइरहेको दुर्घटना न्यूनीकरण गर्न सरकारले समयमै ध्यान दिनु जरुरी छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ।
कपिलवस्तु स्थित जगदीशपुर तालमा 3 वर्षदेखि पानीचराको संख्या घट्दै गएको छ। सन् 2021मा यस तालमा 12,063 वटा जलपन्छी गणना गरिएकोमा यो वर्ष 9,837 चरा मात्रै फेला परेका हुन्। वर्षेनी पानी चरा घटिरहेको पृष्ठभूमिमा बिहिबार जगदीशपुर तालमा चरा महोत्सव गरिएको छ। 27औं विश्व सिमसार दिवसको उपलक्ष्यमा आयोजित 10औं चरा महोत्सवमा मुलुकमै सबैभन्दा धेरै चरालाई बास दिने ताल आसपास मानवीय अतिक्रमण बढेकोमा चिन्ता समेत व्यक्त गरिएको छ।
जलपन्छीको जुन सङ्ख्या छ राष्ट्रिय रूपमा हेर्दाखेरि प्रत्येक वर्ष चाहिँ सानो र सानो खुम्चँदै गएको जस्तो देखिन्छ र यसको चाहिँ प्रमुख कारण भनेको नेपालमा सिमसारको अवस्था वर्षेनी खस्कँदै जानु, यिनीहरूको चाहिँ चराको वासस्थानको रूपमा हेर्दाखेरि यिनीहरूको हैसियत बिग्रिँदै जानु, सिमसारको अत्यधिक दोहन, सिमसार खुम्चने।
मधेस प्रदेशको राजधानी जनकपुर धाममा नियमित करदाताको संख्या घट्दै गएको छ। आन्तरिक राजस्व कार्यालयको नियमित सम्पर्कमा नआउने करदाता 70% भन्दा बढी छन्। यसले गर्दा राजस्व असुली निराशाजनक रहेको छ।
यो मधेस प्रदेशको राजधानी जनकपुर धाम हो। यहाँ आयकर तिर्नेको सूचीमा 34,908 जनाको नाम छ। मूल्य अभिवृद्धि कर भ्याटमा 7,528 जना व्यापारी आबद्ध छन्। त्यस्तै अन्तशुल्कमा 1,446 का साथै संस्थागत र व्यक्तिगत स्थायी लेखा नम्बर लिनेको संख्या 73,565 छ। तर 70% भन्दा बढी करदाता न त समयमा कर विवरण दाखिला गर्छन् न त कार्यालयको सम्पर्कमा नै आउँछन्।
ज्ञानको अभावले पनि हुनसक्छ। व्यापार गर्यो, पैसा लियो, रेकर्ड नराख्ने, त्यो चाहिँ तमाम करदातामा देखिएको छ। यहाँ ट्याक्ससँग अरू अरू सेवाहरूलाई पनि इन्टरलिङ्क गर्दैछ सरकारले। इन्टरलिङ्क गर्दाखेरि भोलि कुनै कुनै चाहिँ कम्प्लायन्स नभएको अवस्थामा उहाँहरूले सेवा प्राप्त गर्न चाहिँ कठिनाइ आउन सक्छ भविष्यमा।
प्रत्येक महिना आफूले बुझाउनु पर्ने कर निर्धारण गरी सो महिना सकिएको 35 दिनभित्र आन्तरिक राजस्व कार्यालयमा कर विवरण बुझाउनु पर्ने कानुनी प्रावधान छ। तर आवश्यकता परेमा कानुनी प्रक्रिया पूरा गरी करमा दर्ता गराउने र समयमा कर दाखिला नगर्नेको संख्या बढ्दो छ। स्थायी लेखा नम्बर र मूल्य अभिवृद्धि करको प्रमाणपत्र जारी गरेसँगै कर शिक्षा पनि तिर्नुपर्ने व्यवसायीको सुझाव छ।
राजस्व के हो र उहाँले कुन प्रकृतिको व्यवसाय गरिरहनु भएको छ, कुन समयमा कति कर तिर्नुपर्ने हुन्छ, यसको बिलिङ कसरी गर्ने, त्यो सम्पूर्ण कुरा हामी आन्तरिक राजस्व कार्यालयसँग सहकार्य गरेर त्यो चाहिँ तालिम दिने हामी तर्खरमा छौँ।
उद्योगी व्यवसायीले समयमा कर नबुझाउँदा लक्ष्य अनुसारको राजस्व सङ्कलनमा समस्या त हुन्छ नै, बक्यौता बढ्दै गएपछि भविष्यमा करदातामाथि दायित्व थपिँदै जाने र सम्पत्ति बेचेर भए पनि कर बुझाउनु पर्ने बाध्यता आइलाग्छ। त्यसो हुन नदिन सङ्गठनहरूसँग समन्वय गरी सरकारले नै करदाता मैत्री वातावरण बनाउनु पर्ने आवश्यकता देखिन्छ।
1 किलो चिनी ल्याउँदा पनि यसले कराई गइरहेछ, तर त्यसले राजस्व बढ्छ त्यो होइन। जुन भ्यालु एडेड ट्याक्स भन्नुभयो वा अन्य जुन ट्याक्सहरू एक्साइज ड्युटिज छन् त्यसमा बढी लिकेजेज हो, त्यसमा राज्य पक्ष सतर्क हुनुपर्दछ।
मधेस प्रदेशको धनुषा, महोत्तरी, सर्लाही र बागमती प्रदेशको सिन्धुली जिल्ला कार्यक्षेत्र रहेको आन्तरिक राजस्व कार्यालय जनकपुर धामलाई लक्ष्य अनुसारको राजस्व असुली गर्न हम्मै परेको छ। जम्मा 3 अर्ब 70 करोड 68 लाख 10 हजार वार्षिक लक्ष्य लिएको राजस्व कार्यालयले पौष मसान्तसम्म 37.76% मात्र राजस्व असुली गर्न सफल भएको छ। लापरवाहीले भविष्यमा हुने आर्थिक क्षतिका विषयमा करदाताहरू सचेत हुनुपर्छ नै, सम्बन्धित सरोकारवालाहरू पनि गम्भीर हुनु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
विश्वभरका बौद्ध मार्गीको प्रमुख तीर्थस्थल हो बुद्ध जन्मस्थल लुम्बिनी। त्यससँगै लुम्बिनी बौद्ध दर्शनमा आस्था राख्ने सबैको आकर्षणको केन्द्र बन्दै गएको छ। कस्तो छ त बुद्ध जन्मस्थल लुम्बिनी?
विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल रूपन्देहीको 768 हेक्टर अर्थात् 3 वर्ग माइल क्षेत्रलाई अहिले लुम्बिनी क्षेत्र कायम गरिएको छ, जुन पवित्र उद्यान, विहार क्षेत्र र नयाँ लुम्बिनी ग्रामका रूपमा विकास भएको छ। विहार क्षेत्रमा विभिन्न 26 देशका बौद्ध संस्कृति झल्कने 42 विहार छन्। यसले लुम्बिनीलाई विश्वभरको बौद्ध कला संस्कृतिको सङ्गमस्थल बनाएको छ।
यहाँ चाहिँ हामीले यो ठाउँमा पुग्दा चाहिँ आनन्द अलिक छुट्टै आनन्द आउँछ होइन, माथिबाट आउँदा अलिकति फिलिङ अर्को पनि। अब यो ठाउँमा यस्तो ठाउँमा आनन्द, अब बुद्धले जन्मस्थान ठाउँमा पुगेपछि हामीले यो ठाउँमा हामीले प्रे गरेर धर्म स्थानमा हामीले यस्तो धर्म गर्न पाउँदाखेरि चाहिँ यस्तो ठाउँ आइपुग्दा चाहिँ हामीले अर्कै फिलिङ अर्को महसुस हाम्रो अहिले चेन्ज हुन्छ भनौँ न।
लुम्बिनीलाई प्राचीन कालकै झल्को दिने गरी विकास गर्ने क्रममा पवित्र उद्यान क्षेत्रमा मायादेवी मन्दिर निर्माण गरी जन्म स्मारक राखिएको छ। नजिकै पुष्करिणी तलाउ र अशोक स्तम्भ छ। वरपर दीप प्रज्वलन केन्द्र र सुन्दर बगैँचा छन्।
हामीले पवित्र बगैँचा क्षेत्रमा रहेका पुरातात्विक क्षेत्रहरूलाई पुरानै जुन संरचना छ ती संरचनाहरूलाई संरक्षण गरेर पर्यटकहरू आउँदाखेरि ए यो क्षेत्रमा त यसरी विहारहरू बनेको रहेछ, बुद्धको समयमा बुद्धपछि अशोक स्तम्भ राखिसकेपछि यहाँ यसरी विहारहरू बनेको रहेछ, यो ठाउँमा जन्मनु भएको रहेछ भन्ने कुराहरू चाहिँ यहाँ हेर्नको लागि आउनुहुन्छ।
नयाँ लुम्बिनी ग्राममा प्रशासनिक भवन र पर्यटक सूचना केन्द्र तथा होटलहरू छन्। शान्तिद्वीप र परिक्रमा पोखरी जोड्ने दुईवटा पोखरी छन्। योग अभ्यासका लागि दुईवटा विपश्यना केन्द्र छन्। दक्षिण पूर्वमा रहेको नहरमा डुङ्गा चलाएर आगन्तुकलाई मनोरञ्जन दिने गरिएको छ।
बुद्ध जन्मेको ठाउँ भएर आएको हेर्नुको लागि अलिक धार्मिक स्थल पनि छ। अनि यहाँ टुरिस्टहरूलाई एकदमै मनमोहक बनाउने दृश्यहरू पनि छ।
बौद्ध संस्कृतिसँग जोडिएका ऐतिहासिक र पुरातात्विक वस्तु राख्न सङ्ग्रहालय, अन्तर्राष्ट्रिय बौद्ध अनुसन्धान केन्द्र र कार्यक्रम गर्न सभाहल छ। ठाउँ ठाउँमा पञ्चशील, अष्टाङ्गिक मार्गका स्मारक छन् भने लुम्बिनी बाहिर बौद्ध जीवनकला देखाइन्छ। बौद्ध विहारहरूमा बौद्ध ज्ञान र परम्परा सिकाइन्छ। बौद्ध शिक्षा अध्ययनका लागि खोलिएको विश्वविद्यालय पनि यहीँ छ।
बौद्ध धर्म, दर्शन, संस्कृति, साहित्यको उच्च तहको अध्ययन अध्यापन गर्ने केन्द्र हो। यसमा खास गरी बौद्ध साइटहरू, बुद्धसित सम्बन्धित विषयवस्तुका बारेमा अध्ययन गर्नको निम्ति हामीले पछिल्लो चरणमा बुद्धिज्म ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्टका कक्षाहरू चलाएका छौँ।
बौद्ध मार्गीहरू जीवनमा एकपटक बुद्ध जन्मस्थल पुगी पुण्य प्राप्त गर्ने अभिलाषा राख्छन्। बौद्ध मार्गी सहित लुम्बिनीमा वार्षिक 12 लाख पर्यटक आउने गरेका छन्। लुम्बिनी आसपासमा पर्यटक लक्षित स्तरीय होटल खोल्ने र सेवालाई पर्यटन मैत्री बनाउने काम भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, रूपन्देही, लुम्बिनी।
कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।